बिहानदेखि साँझसम्म फोन स्विच अफ गरेर बसे र कन्ट्याक्टमा पनि आएनन्। अनि मैले भनिरहेँ, भाइ मलाई ओरिजिनल रिपोर्ट चाहियो। त्यसपछि उनले म दिदी सबै कुराहरू खोज्छु भन्नु लगत्तै उनी कन्ट्याक्ट विहीन भए। आदरणीय शुभचिन्तक मित्रहरूमा मेरो नमस्कार। म संचिता साही। आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ। उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ। म त्यहाँनिर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुहुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परेँ भन्दै भनेका थिए मलाई, होइन? मैले विश्वास गरेँ। त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म। अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नुभयो। धेरै रकम उठ्यो अनि मैले बिर्ख भाइको अकाउन्टमा डिपोजिट गरेँ, किनभने मैले मेरो अकाउन्ट चाहिँ दिएन कसैलाई पनि। उनलाई ठिक होला भने म आफ्नो कामतिर बिजी भएँ। धेरै समयको अन्तरालपछि अनि अहिले आएर सामाजिक सञ्जालहरूमा यो अहिले आएर उनलाई ब्लड क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने कुरा थाहा पाउँदा म आफूले आफैलाई नै सोच्न सकिरहेको छैन। सामाजिक सञ्जालमा मैले लगत्तै बिर्ख विश्वकर्मा भाइलाई कन्ट्याक्ट गरेँ। मैले भनेँ, हिजो अस्ति मैले कन्ट्याक्ट गरेँ, भाइ यो कुरा के हो, मलाई सबै कुरा साँचो चाहिन्छ भन्दाखेरि भाइ बिहानदेखि साँझसम्म फोन स्विच अफ गरेर बसे र कन्ट्याक्टमा पनि आएनन्। अनि मैले भनिरहेँ, भाइ मलाई ओरिजिनल रिपोर्ट चाहियो। त्यसपछि उनले म दिदी सबै कुराहरू खोज्छु भन्नु लगत्तै उनी कन्ट्याक्ट विहीन भए। हिजोसम्म दिदी मलाई बचाइदिनुहोस् भन्दै एक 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 हातमा एक एक साथ दिने भाइ एक्कासी कन्ट्याक्ट विहीन भए। त्यसपछि सबैतिर यो कुरा फैलियो सामाजिक सञ्जालमा। हरेकौँ आरोप हरेकौँ पीडाको बिचमा मलाई अल्झाएर म न बोल्न न हाँस्न न रुन सक्ने बनाएका छन् उनले मलाई। मैले गरेको कार्यमा म गलत हुन पुगेँ। म सम्पूर्ण सहयोगीदाताहरूमा क्षमा याचना गर्न चाहन्छु। जो जतिसँग मैले सहयोग मागेँ, मैले मेरो अकाउन्टमा पर्दैन, जो बिमारी हो बिर्ख भाइ उसकै अकाउन्टमा तपाईँहरू हालिदिनु होला भनेर मैले बिर्ख भाइको अकाउन्ट दिएर सबैजनालाई मैले यो अनुरोध पनि गरेकी थिएँ। त्यो बेला मैले आफूसँग जम्मा गरेर मेरो आफ्नो अकाउन्टमा हाल्न लगाएर मैले जम्मा गरेर त्यो भाइलाई मैले दिएको होइन, मैले सिधा उनको अकाउन्टमा हाल्न लगाएकी हुँ त्यति बेला सबै सम्पूर्ण सहयोगीदाताहरूलाई। यो कुरा उहाँहरूलाई पनि थाहा छ। बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए, होइन? जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ, होइन? तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको बिहेमा आएको हो। अझै पनि म काठमाडौँमा भएको भए म आज नै फाइनल कुरा निकाल्थेँ, तर पनि म यहाँबाट गएपछि चाहिँ मेरो पुरा कोसिस हुनेछ, जति सहयोग पैसा उठेको छ, कता हिनामिना भएको छ, त्यो पैसा चाहिँ सबै डिटेल मागेर मैले यदि तिनले खर्च गरेको छैनन् भने मैले फिर्ता गर्ने कोसिस गर्नेछु। बिर्ख भाइ प्लिज तिमीसँग म अनुरोध गर्न चाहन्छु, माथिबाट भगवान्ले हेरिरहेका छन्, तिमीलाई पनि थाहा छ त्यो कुरा। अहिले तिमीले जो गरिरहेका छौ त्यो गर्यौ, त्यो सरासर गलत कुरा हो, हेर होइन, त्यो साँच्ची नै गलत कुरा हो। तिमीले मलाई या सबैलाई तिमीले उपचारमा कति खर्च गर्यौ, तिमीले कहाँ कति के खर्च गर्यौ, त्यसको सबै डिटेल तिमीले मलाई पनि दिनुपर्छ, दर्शकहरूको माझ पनि दिनुपर्छ, सम्पूर्ण देखाउनुपर्छ भाइ। तिमीले भगवान्सँग डराऊ भाइ, किनकि म त तिम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ प्लिज। तिमी कहीँ नजाऊ, म काठमाडौँ आउँछु, मलाई भेट इमान्दारीपूर्वक। जसरी त्यो पैसा उठेको थियो भाइ, जसरी तिम्रो अकाउन्टमा आएको थियो, त्यसको हिसाब किताब इमान्दारीपूर्वक देऊ, सबैलाई हामी देखाउँ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तिमीले गल्ती सुधार्नु पर्छ भाइ, तिमीले गल्ती गरेकै हौ होइन। म जस्तो सोझो मान्छेलाई त साँचो कुरा भनेनौ, आज कसैले पनि विश्वास गरेको छैन कि तिम्रा यी सबै कुराहरू मलाई थाहा छैन भनेर। तिमीले हिसाब किताब सहयोगीदाताहरूलाई सम्पूर्णलाई दिनुपर्छ भाइ। यदि तिमीलाई ब्लड क्यान्सर भएको होइन र तिमीले रिपोर्ट उपलब्ध गराउन सक्दैनौ भने त्यो पैसा तिमीले इमान्दारीपूर्वक सहयोगीदाताहरूलाई फिर्ता गर्नुपर्छ। साँच्चै ब्लड क्यान्सर भएको भाइलाई, बहिनीहरूलाई काम लाग्नेछ भाइ त्यो पैसा। तिमीले इमान्दारीपूर्वक मसँग भेट, म काठमाडौँ आउँछु होइन, काठमाडौँ आएर म तिमीलाई भेट्छु भाइ। अब म केही पनि भन्दैन, मिडियाले जे गर्यो गर्यो, जस्तो गर्यो गर्यो, जे सजाय भोग्छ भनेर नभन भाइ होइन। तिमीलाई दुःख पर्दा सहयोग गरेको दिदी हुँ म होइन। तिमी यदि सही छौ भने भाइ आऊ, सबैको नजिक बसौँ, म काठमाडौँ आउँछु, सबै हिसाब किताब सबैलाई फिर्ता गरौँ। एउटा तिमीले मेरो लागि केही गर्नु पर्दैन भाइ, मेरो लागि यति गरिदेऊ प्लिज भाइ। जुन दाग म माथि लागेको छ त्यो दाग हटाइदेऊ, मेरो निस्वार्थ भावनालाई यस्तो नखेलिदेऊ भाइ प्लिज। म बहकिएँ, मैले मानवता देखाएँ, तिम्रो सम्पूर्ण छोरा बुढी भएको कुनै कुरा मैले नखोजिनीति गरेँ, न तिम्रो कुनै कुराको पछि लागेँ। म लागेँ त यत्तिकै तिमी टुहुरो भाइलाई म बचाउनु पर्छ भन्ने कुरामा लागेँ म। यति धेरै ठुलो सजाय दियो प्लिज भाइ, तिमीले क्लियर गर्नै पर्छ, म माथि लागेको दाग तिमीले हटाउनै पर्छ। म तिम्रो दुःख सुखमा मैले मेरो भाइ भनेर हिँडेको दिदी हुँ म। अहिले तिम्रो कारणले मैले नखाएको विष पनि मलाई लागिरहेको छु। जहाँ छु म त्यहाँ स्थिर बस्न सकेको पनि छैन, म बोल्न सकेको पनि छैन। मलाई नखाएको विष लागिरहेको छ भाइ, मलाई आरोप लागिरहेको छ, यो आरोपबाट मलाई निकालिदेऊ। म तिमीसँग केही पनि माग्दिनँ भाइ, प्लिज यति कुरा माग्छु। सम्पूर्ण दर्शकहरू प्लिज मलाई गलत नसोचिदिनु होला, मलाई माफ गरिदिनु होला। मैले अन्धविश्वास गरेर मानवता देखाएर मैले त्यो भाइलाई सहयोग गरेँ। म सबै कुरा काठमाडौँ आएपछि म त्यो भाइलाई सँगै राखेर म सम्पूर्णलाई मैले सबै कुरा साँचो ल्याउने छु। प्लिज भाइ, तिमी, म काठमाडौँ आउँछु, तिमी भेट मलाई।
किनकि नबोलेर मलाई मेरो आत्माले भनौँ न एउटा शान्ति नै पाएन कि। मैले धेरै दिनदेखि देखिरहेको छु होइन, यो तपाईँहरू नमस्ते ढोक दिएको मजाक उडाउनु भएको होइन। कस्तो हुन्छ भने यो भनेको हामीले हाम्रो संस्कारमा ठुलो बडाले सानालाई सिकाएको कसरी सम्मान गर्ने, कसरी आफूभन्दा ठुलोलाई सम्मान गर्ने भनेर सिकाएको संस्कार हो, यो संस्कृति हो। किनभने अहिले सामाजिक सञ्जालमा यतिसम्म यो संस्कृतिको विकृति भएको छ कि त्यो हेर्दा पनि मलाई अचम्म लाग्छ कि होइन। तपाईँहरू पनि त ठुलो मान्छे, आफ्नो घरमा ठुलो मान्छे आउनुभयो भने नमस्ते त भन्नुहुन्छ होला नि त। अनि खुट्टा उठाएर टाउ अनि त्यसपछि ठाडो खुट्टा लाएर त ठुलो मान्छेलाई नमस्ते भनेर सम्मान गर्नु हुँदैन होला नि होइन। यो भनेको एउटा संस्कृति हो, एउटा कल्चर हो होइन। यसलाई यति धेरै मजाक उडाउनु पर्ने, यति धेरै नराम्रो भन्नुपर्ने त मैले काहीँ पनि देखिनँ नि त। तर त्यो छ नि, त्यो गीत आयो, ओके, नमस्ते रोकिदिया गीत आयो होइन। त्यो गीतमा पनि त तपाईँहरूले जसरी टिकटक बनाउनु भएको छ त्यसरी त कतै पनि त्यो भिडियोमा त्यस्तो स्टेपहरू त काहीँ पनि राखेको छैन नि त। कसैको संस्कारलाई, त्यो संस्कार त एकजनाको मात्रै होइन क्या, सारा नेपालीको संस्कार हो नमस्ते ढोक छ भन्ने त। तर यो संस्कारलाई यति धेरै कि यति धेरै गिराएर तपाईँहरूले त्यो भिडियोहरूमा टिकटक बनाउनु भएको छ। तपाईँहरूले यति धेरै, तपाईँहरूले आफ्नो बच्चा बच्चीलाई के सिकाउनुहुन्छ भन्नु त भोलि? मेरो बुवाले यसरी ढोक गर्नुभएको थियो, खुट्टा ठडाएर टाउको के अरे तल ठोकाएर जिउ माथि गरेर त्यही सिकाउनुहुन्छ तपाईँहरू भोलि। यो नेपालीको कल्चर होइन, यो नेपालीको संस्कार होइन, यो नमस्ते ढोक छ भन्ने कुरा। तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहोस्, तर कसरी गर्ने भन्ने कुरा बुझ्नुहोस् क्या। यो सारा नेपालीले आफ्नो कल्चरलाई आफैले बेइज्जत गरेको जस्तो लाग्दैन तपाईँहरूलाई? यति साह्रो हुन्छ मान्छेहरू? तपाईँहरूले यही पढ्नुभयो, यही सिक्नुभयो, घरबाट ठुलो मान्छेले यही सिकाउनु भयो, अब योभन्दा पछाडिको बच्चा बच्चीलाई पनि तपाईँहरू यही सिकाउनुहुन्छ? राम्रो होइन नि त। राम्रो हो र? यसरी कल्चर बिगार्नु राम्रो हो? होइन नि त। चित्तै बुझेन कि मलाई। यो त एउटा संस्कृति हो नि त, एउटा ठुला बडाले भनौँ न जन्म जन्मदेखि सिकाएको संस्कार संस्कृति हो नि त यो त। यसरी विकृति बनाइदिन मिल्छ? भोलि तपाईँको छोराछोरीहरूले, तपाईँको भाइ बहिनीहरूले के सिक्छन्? के सिकाउनुहुन्छ तपाईँहरूले? यस्तो होइन कि टिकटक नबनाउनु, होइन, बनाउनु, तर केही चिजहरू भाइरल भए, केही शब्दहरू भाइरल भयो भन्न बित्तिकै संस्कृतिको सम्म मजाक नउडाउनु न।
तिमी म अनि ढिलो जानु। ल त यसले त मारिदिन लाग्यो है।
अति नै भयो कि यो त।
ल दामीलाई।
तपाईँहरू जुनसुकै मान्छे हुनुहुन्छ होला, तर संस्कार त एउटै होला नि होइन? तपाईँको घरमा पनि नमस्ते भन्ने हुन्छ होला नि त। पुरा खुट्टाहरू हुन्छ नि एकदमै के त्यो संस्कारकै बेइज्जत गरेर तपाईँहरूले ठुलो मान्छेलाई नमस्ते त गर्नु हुँदैन होला नि होइन? ढोक त गर्नु हुँदैन होला नि। अचम्म लाग्यो कि मलाई हाम्रो समाज देखेर मलाई अचम्म लाग्यो कि। तपाईँहरूलाई लाग्ला कति ठकुरी भएर कति चाँडो छुच्ची भयो भन्ने लाग्छ होला। यो ठकुरीको मात्रै नमस्ते ढोक दिया होइन कि यो भाषा, यो अल नेपालको अल समाजको भाषा हो यो। यो संस्कृति हो एउटा। यो संस्कृतिको जगेर्ना गर्नुपर्छ हामीले। विकृति गरेको राम्रो हो यो। के गर्नुहुन्छ कि तपाईँहरू? बाबा, भाइरल हुनको लागि यतिसम्म तपाईँहरू यतिसम्म आफ्नो संस्कारै बिर्सिदिने। तपाईँहरू हेर्नु त एकचोटि आफ्नो टिकटक हेर्नुहोस् त आफैले, कस्तो लाग्छ तपाईँलाई? त्यसरी हो नमस्ते गर्ने, त्यसरी हो ढोक दिए गर्ने? अति हो यो, अति नै हो। मलाई चित्तै बुझेन कि कस्तो अचम्म छौँ है हामी। हरेक कुरालाई सजिलै लिने के। भोलि के सिक्ने त हामीले, के सिकाउने त हामीले हामीभन्दा पछाडिका मान्छेहरूलाई? त्यहाँनिर त्यसरी टिकटक गर्नु भनेर त कसैले भनेको छैन होला नि त, छ र? छैन नि। तर त्यसरी त्यो शब्दलाई त्यसरी बिगारेर आमामा त्यो हरकतहरू हेर्नुहोस् त तपाईँहरूको। हिजो पढाउँदा सरले नमस्ते गर्दा त्यस्तै गर्नु भनेर भन्नुभएको थियो। घरमा बुवा आमाले ठुलो बडा मान्छेहरू आएपछि त्यसरी ढोक गर्नु, त्यसरी नमस्ते गर्नु भन्नुभएको थियो, थिएन होला नि त। त्यही भएर प्लिज तपाईँहरू यदि नेपाली हो र नेपालको सम्मान गर्नुहुन्छ भने संस्कृति र संस्कारको पनि सम्मान गर्नुहोस् क्या। टिकटकमा आएर भाइरल बन्नको लागि आफ्नो संस्कृतिलाई नै नकुचल्नुहोस् प्लिज। म छुच्चो।